श्री हरि जय श्रीमन नारायण। आज उपस्थित भएको छु म 2082 सालको असोज 5 गते शक्तिशाली सूर्य ग्रहण लाग्दैछ। यो शक्तिशाली सूर्य ग्रहण आइतबारका दिन लाग्ने, पितृपक्षमा लाग्ने सूर्य ग्रहण कति शक्तिशाली छ त? पितृपक्षमा 100 वर्ष यताकै शक्तिशाली सूर्य ग्रहण लाग्दैछ। यो सूर्य ग्रहणले नेपालमा प्रभाव पार्छ कि पार्दैन, कुन कुन देशमा प्रभाव पार्छ, कुन कुन राशि उनीहरूलाई कस्तो रहन्छ, विशेष गरी चार राशिहरू मालामाल हुँदै हुनुहुन्छ। मैले अघिल्लो भिडियो पनि हालेको थिएँ। चार राशि उनीहरूको भाग्य परिवर्तन हुँदैछ, कार्यक्षेत्रमा भाग्य परिवर्तन हुँदैछ, मालामाल हुँदै हुनुहुन्छ भन्दै गर्दा तपाईँ काम नगरी बस्ने अथवा चाहिँ सङ्घर्ष नगर्ने, कार्यक्षेत्रमा चाहिँ लागि नपर्ने त्यस्ता व्यक्तिहरूको लागि भने अवश्य होइन। जो चाहिँ सङ्घर्ष गरिरहनु भएको छ, काम गरिरहनु भएको छ, जो काम गर्दा सफलता प्राप्ति भएको छैन, ग्रहले तपाईँलाई चाहिँ राम्रो स्थान दिइरहेको छैन भने यी चार राशि हुनेहरूको लागि अत्यन्तै राम्रो योग रहन्छ। 2082 सालको असोज 5 गते आइतबारका दिन लाग्ने सूर्यग्रहण कति बजे लाग्दैछ अनि कुन कुन राशिलाई कस्तो रहन्छ, कुन कुन राशिले ग्रहण हेर्न हुन्छ, कुन कुन राशिले हेर्न हुँदैन, कुन कुन देशबाट लाग्दैछ भन्ने विषयमा मैले जानकारी गराउनेछु। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला, नजिकै भएको बेल आइकनलाई पनि दबाइदिनु होला। साथसाथमा सल्लाह, सुझाव, जिज्ञासा र प्रतिक्रिया भए कमेन्ट बक्स खाली छ, हजुरले कमेन्ट गर्न सक्नुहुनेछ। 2082 साल असोज 5 गते आइतबारका दिन लाग्ने यो सूर्यग्रहण अत्यन्तै शक्तिशाली सूर्यग्रहण रहेको छ। 25 सेप्टेम्बर 2021 तारिकका दिन लाग्दैछ। 21 र 22 तारिकका दिन लाग्ने यो सूर्यग्रहण अत्यन्तै शक्तिशाली सूर्यग्रहण लाग्दैछ। अमावस्या तिथि यानि कि औँसी तिथिका दिन लाग्ने सूर्यग्रहणले चार राशि उनीहरूको लागि भाग्य परिवर्तनको योग लिएर आएको छ। कार्यक्षेत्रमा सहजता र सफलता प्राप्त गराउनेछ भनेदेखि व्यापार व्यवसाय बढ्नेछ। विद्यार्थीहरूको लागि विद्यार्जनको क्षेत्र अत्यन्तै सुन्दर रहनेछ। यस्तै विद्यार्थीहरूको लागि पढाइ लेखाइको क्षेत्रमा सहजता सफलता प्राप्ति गराउँदैछ चार राशि उनीहरूको लागि। अनि कहिले लाग्दैछ, कुन कुन देशबाट लाग्दैछ, नेपाल, भारत, भुटान यी देशहरूमा बार्नुपर्छ कि पर्दैन भन्ने विषयमा पनि मैले जानकारी गराउनेछु। भिडियो अन्तिमसम्म सुन्नुहोला। यस्तै गरी 2082 सालको असोज 5 गते आइतबारका दिन सूर्यग्रहण लाग्दैछ। यो सूर्यग्रहण कन्या राशिमा सूर्य रहेका बेला यानि कि असोज 1 गतेबाट नै राशि परिवर्तन गरेर सूर्यले कन्या राशिमा जाँदै गर्दा, सिंह राशिलाई छोडेर कन्या राशिमा सूर्य जाँदै गर्दा यही कन्या राशिमा सूर्य ग्रहण लाग्ने भएकाले कन्या राशि हुने महानुभावहरूलाई घातको योग रहन्छ। विशेष सावधान रहनुहोला। आफ्ना गुरुद्वारा प्राप्त भएको गुरु मन्त्रलाई जप गर्ने। यस्तै गरी हजुरले कुनै पनि सिद्धि चाहनुहुन्छ भने त्यो चाहेको सिद्धिलाई त्यो ग्रहणका समयमा गर्नुभयो भने राम्रो हुन्छ। किनभनेदेखि अरू बेला गरिएको जप भन्दा ग्रहणमा गरिएको जप 1000 गुणा बढी भएर फलदायी हुन्छ भनेर बताइएको छ। यसैले ग्रहणका समयमा भगवत सङ्कीर्तन, नाम सङ्कीर्तन, भगवानको गुणगान गाउने, जप गर्ने यो समय हो ग्रहणको बेलामा। यसैले यो ग्रहणको अवसरमा तपाईहरूले भगवानका नाम सङ्कीर्तन गर्नुहोला, जप गरेर अनि समयलाई व्यतीत गराउनुहोला भनेर मैले जानकारी गराएँ। मैले कुरो गरेँ कन्या राशिमा लाग्ने यो सूर्य ग्रहण कन्या राशि हुने व्यक्तिहरूका लागि विशेष सावधानी अपनाउनु पर्नेछ। अन्य राशिहरूले पनि यिनै नियमहरूलाई पालना गर्नुहोला। भोजन आदि क्रियालाई निषेध गरिएको छ, मैथुनी क्रिया निषेध गरिएको छ। यस्तै गरी हत्या, हिंसा, दिशा पिसाब यी सबै कुराहरूलाई ग्रहणको समयमा निषेध गरिएको छ। विशेष गरी गर्भवती महिलाले ग्रहणको अवसरमा आफ्नो यो खाली आकाशमा भने बाहिर ननिक्लिनुहोला। गर्भमा रहेको शिशुलाई केही अप्ठ्यारो परिस्थितिहरू आउन सक्छ। यसका विषयमा मैले अर्को भिडियो बनाएर हालिसकेको छु। हजुरले के के गर्नु पर्नेछ भनेर जानकारी गराइसकेको छु। यसलाई पनि मैले धेरै चिन्तन गरिनँ। विशेष गरी यो सूर्यग्रहण 2082 सालको असोज 5 गते लाग्ने सूर्यग्रहण तपाईलाई मेष राशि हुनेहरूलाई सौख्यम फल दिँदैछ। सूर्यग्रहण अत्यन्तै राम्रो राशि मध्येको पहिलो नम्बरको राशि रहन्छ मेष राशि, जसले यो सूर्यग्रहणमा राम्रो फल दिँदैछ मेष राशि। आज मैले राम्रा चार राशिहरूको बारेमा मात्रै चिन्तन गर्छु। मैले सबै 12वटा राशिको बारेमा त अर्को भिडियो, अघिल्लो भिडियोमा हालिसकेको छु। राम्रा चार राशिहरू जसलाई चाहिँ सूर्यग्रहणले राम्रो फल दिँदैछ, जसमा मेष राशि हुनुहुन्छ पहिलो नम्बरको राशि, जसलाई सौख्यम भन्ने फल प्राप्त हुँदैछ। मेष राशि हुनेहरूलाई सुख सुविधाका वस्तुहरू बढ्दैछन्, सुख शैलका भोग विलासका वस्तुहरू तपाईलाई प्राप्त हुँदैछन्। तपाईका अड्किएका, भत्किएका र रोकिएका कामहरू बन्दैछन्। व्यापार व्यवसायमा हानि नोक्सानी थियो भने व्यापार व्यवसाय फस्टाएर जानेछ तपाईँ मेष राशि हुनेहरूको लागि।
यस्तै गरी कार्यक्षेत्रमा बाधा व्यवधानहरू थियो, अड्किएका, रोकिएका र भक्किएका कामहरू बनेर जानेछन्। तपाईँ मेष राशि उनीहरूको लागि सबै क्षेत्रबाट तपाईँलाई लाभै लाभ रहन्छ। वैदेशिक क्षेत्रमा तपाईँको यात्रामा हुनुहुन्थ्यो, वैदेशिक क्षेत्रका कामहरू बनेका थिएनन्, वैदेशिक क्षेत्रका कामहरूमा तपाईँलाई बाधा व्यवधानहरू मात्रै थियो भने पनि मेष राशि उनीहरूले चिन्ता गर्ने दिन गए, किनभनेदेखि मेष राशिलाई राम्रो फल मिल्दैछ यो 2082 सालको असोज 5 गते आइतबार लाग्ने सूर्यग्रहणले, यानि कि 2082 सालको दोस्रो ग्रहण लाग्दैछ है। पहिलो ग्रहण अस्ति चन्द्र ग्रहण लागेको थियो, यो दोस्रो ग्रहण लाग्दैछ सूर्य ग्रहण, 82 सालको दोस्रो ग्रहण, जो चाहिँ तपाईँ मेष राशि उनीहरूको लागि सौख्यम भन्ने फल प्राप्त हुँदैछ। दोस्रो नम्बरको राशि रहन्छ धनु राशि। धनु राशि उनीहरूको लागि यो सूर्य ग्रहणले तपाईँलाई अत्यन्तै सुन्दर फल प्राप्त दिँदैछ, सुख सुविधाका वस्तुहरू जोड्दैछ। तपाईँको मानसिक चिन्ताहरू थिए, तनावहरू थिए भने दूर भएर जानेछन्। वैदेशिक क्षेत्रका कामहरू अड्किएका रोकिएका थिए भने वैदेशिक क्षेत्रका कामहरू बन्नेछन्। तपाईँको कसैले ऋण लगेको थियो, भोलि दिउँला भनेर लगेको वर्षौं बितिसक्यो, ऋण फिर्ता दिँदैन भने ती फिर्ता पनि प्राप्त हुने समय रहेको छ। तपाईँले केही परिश्रम भने गर्नुपर्ने हुन्छ। ऋण, रोग र शत्रुहरू घटेर जानेछन्। तपाईँका बढेका रोगहरू पनि घट्नेछन्, ऋणहरू घट्नेछन्, शत्रुहरू घट्नेछन्। यस्तै गरी तपाईँको लागि कार्यमा सफलता प्राप्ति हुनेछ। व्यापार व्यवसायमा लाग्नुभएको व्यापार व्यवसायमा राम्रो भइरहेको थिएन भने व्यापार व्यवसाय पनि तपाईँको अत्यन्त राम्रो भएर जानेछ। यस्तै गरी तपाईँको लागि व्यापार व्यवसाय फस्टाउने कुरो त रह्यो। सरकारी कर्मचारी हुनुहुन्छ जसको सरुवा बढुवा रोकिएका थिए, सरुवा बढुवा भइरहेको थिएन भने पनि तपाईँलाई सहजता प्राप्ति हुनेछ। सरुवा बढुवाको योग पनि रहन्छ। तपाईँ धनु राशि हुने दर्शकहरूको दोस्रो नम्बरको राशिको कुरो गरे धनु राशि, जसलाई चाहिँ सुखै सुखका सुख सुविधाका वस्तुहरू प्राप्त हुँदैछन्। अब तेस्रो नम्बरको राशिको कुरो गरौँ वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको लागि पनि अत्यन्तै राम्रो फल रहेको छ। वृश्चिक राशि उनीहरूको लागि तपाईँलाई जो चाहिँ वैदेशिक क्षेत्रको विशेष गरी राजनीतिक क्षेत्रमा लाग्दै हुनुहुन्छ, राजनीतिमा सफलता प्राप्त गर्न सक्नुभएको छैन, राजनीतिमा तपाईँले काम गर्नुहुन्छ तर कामहरू अड्किरहन्छन्, भक्किरहन्छन्, बिग्रिरहन्छन्, राजनीतिमा तपाईँका अनुयायीहरू साथमा रहँदैनन् अथवा राजनीति सफलता प्राप्त गर्न सक्नुभएको छैन भने तपाईँलाई राम्रो छ। कलाकारिता क्षेत्रमा लाग्नेहरूको लागि कलाकारिता क्षेत्रबाट सहजता र सफलता प्राप्त हुने देखिन्छ। यस्तै गरी शिक्षण पेसामा लाग्नेहरूको लागि पनि अत्यन्तै राम्रो रहन्छ। राष्ट्रसेवक कर्मचारीहरूका लागि त झन् भन्नै नपर्ने। वृश्चिक राशि हुने दर्शकहरू जो राष्ट्रसेवक कर्मचारी हुनुहुन्छ उहाँहरूको लागि धेरै राम्रो रहन्छ। विदेशमा हुनुहुन्छ भनेदेखि विदेशमा बसेर आफ्नो व्यापार व्यवसाय बढाउन चाहनुहुन्छ, विदेशको क्षेत्रबाट व्यापार व्यवसायमा उन्नति प्रगति हासिल गर्न चाहनुहुन्छ भने पनि तपाईँलाई राम्रो रहन्छ वृश्चिक राशि उनीहरूको लागि। यस्तै गरी वृश्चिक राशि उनीहरूको लागि तपाईँको कुनै पनि क्षेत्रमा काम गर्दै हुनुहुन्छ, काममा सफलता प्राप्त भएको छैन, जुन क्षेत्रमा हात हाल्नुहुन्छ त्यो क्षेत्रमा घाटा मात्रै भइरहेको छ, जहाँ काम गर्न खोज्यो त्यहीँ घाटा हुन्छ, जस्तो काम गर्न खोज्यो त्यहीँ घाटा हुन्छ भने तपाईँले चिन्ता लिनु पर्दैन। अब भने राम्रो छ, नयाँ व्यवहार सुरु गर्ने समय रहेको छ। यस्तै घर बनाउन चाहनेहरूको लागि वर्षौँ बित्यो, घर बनाउँछु भनेको, घडेरी किन्छु भनेको समयले परिस्थितिले बिगारिरहेको छ भने पनि तपाईँले चिन्ता लिनु परेन। वृश्चिक राशि उनीहरूलाई अचल सम्पत्ति जोड्ने योग रहन्छ। अचल सम्पत्ति घर घडेरीको कारोबारीमा तपाईँलाई सफलता हुने देखिन्छ। कोही घर घडेरीको कारोबारी सट्टापट्टा आदि गर्नुहुन्छ भने पनि तपाईँ वृश्चिक राशि उनीहरूलाई राम्रो रहन्छ। मैले जानकारी गराएँ पहिलो नम्बरको मेष राशि, दोस्रो नम्बरमा धनु राशि, तेस्रो नम्बरमा वृश्चिक राशि, यी तीन राशिको बारेमा जानकारी गराएँ। अब चौथो नम्बरको राशि रहन्छ कर्कट राशि। कर्कट राशि उनीहरूको लागि 2082 सालको यो असोज 5 गते लाग्ने सूर्यग्रहणले मालामालको योग लिएर आएको छ, जसलाई श्री प्राप्ति भन्ने फल प्राप्त हुँदैछ। श्री प्राप्ति भन्ने बित्तिकै श्री ऐश्वर्य समृद्धि प्राप्ति हुँदैछ, धनधान्यको वृद्धि हुँदैछ। तपाईँलाई विशेष गरी माता लक्ष्मीको कृपा पनि प्राप्त हुँदैछ। यो ग्रहणबाट नै तपाईँलाई सूर्य देवताको कृपा प्राप्त हुन्छ। सूर्य जस्तै तपाईँ चम्किएर जाँदै हुनुहुन्छ। तपाईँ कर्कट राशि उनीहरूको लागि श्री सम्पत्तिहरू, अचल सम्पत्ति जोड्न चाहनेहरूको लागि, गाडी घोडाहरू किन्न चाहनेहरूको लागि, घर घडेरी जग्गा जमिन सुनको कारोबार गर्नेहरूको लागि पनि राम्रो रहन्छ। व्यापार व्यवसायमा पनि सुनको व्यापार व्यवसाय गर्ने, कपडाहरूको व्यापार व्यवसाय गर्ने, घर घडेरीको किनबेच गर्नेहरूको लागि यो समय अत्यन्तै शुभ समय लिएर आएको छ। यो ग्रहणले अत्यन्तै राम्रो समय लिएर आएको छ। मैले अघि पनि भने कि तपाईँ कर्म नगर्नेहरूको लागि यसै राशि सुनेर मेरो राशि राम्रो हुँदो रहेछ भनेर दिनभरि सुतेर मोबाइल खेलाएर मात्रै बिताउनेहरूको लागि भने अवश्य यो होइन। जो चाहिँ गर्नुहुन्छ, सङ्घर्ष गरेर पनि सफलता प्राप्त गर्न सक्नु भएको छैन, कर्म गर्दा पनि त्यो कर्मले सफलता दिलाइरहेको छैन भने तपाई विशेष गरी कर्कट राशिलाई अत्यन्तै राम्रो फल लिएर आएको छ यो ग्रहणले। मैले जानकारी गराएँ चारवटा राशिहरू कुन कुन राशि त भन्दा मेष, कर्कट, वृश्चिक र धनु राशि, यी चार राशिहरू मालामाल हुँदै हुनुहुन्छ। अरू राशिलाई कस्तो फल मिल्छ भनेर मैले समग्रमा जानकारी गराउने छु, अघिल्लो भिडियोमा पनि गराएको छु। वृष राशिलाई चिन्ता, मिथुन राशिलाई व्यथा, सिंह राशिलाई क्षति, कन्या राशिलाई घात, किनकि कन्या राशिमै यो सूर्य ग्रहण लाग्ने भएकाले कन्या राशिलाई घात, तुला राशिलाई व्यय रहेको छ भनेदेखि यस्तै गरी तपाईको लागि धनु राशिलाई सुखम भन्ने फल प्राप्त भयो, मकर राशिलाई माननाश, कुम्भ राशिलाई कष्ट र मीन राशिलाई स्त्री पीडा भन्ने यो फल प्राप्त हुँदैछ। हजुरहरू विशेष गरी यी आठ राशि हुनेहरू विशेष सावधान रहनुहोला। चार राशि हुनेहरूलाई राम्रो रहन्छ, तर चार राशिले पनि सावधान त रहनै पर्ने हुन्छ। अब यो ग्रहण कति बजे लाग्छ त नेपालको समय अनुसार भन्नुहुन्छ भने यो ग्रहण नेपालको समय अनुसार 2082 सालको असोज 5 गते आइतबारका दिन दिउँसोको समय, बिहानको समय 11 बजे र 14 मिनटमा यो ग्रहणको सूतक आरम्भ हुन्छ। किनकि ग्रहण लाग्नुभन्दा 12 घण्टा अगाडिबाट सूर्य ग्रहणको सूतक बार्नुपर्ने हुन्छ। यसैले बिहानको समयमा 11 बजे र 14 मिनट पछाडि तपाईँको सूतक काल आरम्भ हुन्छ। यो समयमा भोजन आदि क्रियालाई जति मैले अगाडि भने ती कर्महरूलाई निषेध गरिएको छ, यो कामहरू नगर्नुहोला। र ग्रहण आरम्भ हुन्छ रातिको समयमा, नेपालको समय अनुसार रातिको 11 बजे र 14 मिनट पछाडि यो ग्रहण आरम्भ हुन्छ र सकिन्छ कहिले त भन्नुहुन्छ भने 2082 सालको असोज 6 गते बिहानको राति 3 बजेर 38 मिनटमा यो समापन हुन्छ। लगभग 4 घण्टा 24 मिनटको ग्रहण रहनेछ। लगभग 4 घण्टा 24 मिनट अत्यन्तै लामो ग्रहणको अवधि रहन्छ। यो अवधि तपाईको चाहिँ सयौं वर्ष यताकै तपाईको यो समयमा लाग्ने ग्रहण हो। यो समय भन्नाले तपाईको यो पितृपक्षमा लाग्ने ग्रहण सयौं वर्ष यताकै शक्तिशाली ग्रहण हो। यो ग्रहण 4 घण्टा 24 मिनटको हाराहारी लाग्नेछ, जसले यो 2082 सालको 2025 सेप्टेम्बर 21 र 22 तारिक दुवै दिनलाई भेट्छ यो ग्रहणले। अब यो ग्रहण रातिको समयमा सूर्य ग्रहण लाग्ने, यो त कुरो बुझिएन भन्नु होला हैन। रातिको समय मैले भने सूर्य ग्रहण त दिउँसो लाग्नुपर्ने हो, राति कहाँबाट लाग्छ भन्नुहुन्छ भने यो सूर्य ग्रहण नेपालमा लाग्दैन। जुन जुन देशमा दिउँसो भएको हुन्छ त्यति बेला त्यो देशमा लाग्छ। त्यसमध्ये पनि तपाईलाई न्युजिल्यान्ड, अन्टार्कटिका, अस्ट्रेलिया, इन्डोनेसिया, दक्षिण प्रशान्त महासागरका केही भूभागहरूमा यो ग्रहण लाग्ने हुनाले गर्दा यो मैले अहिले भनिएका देशहरूमा तपाईँका त्यसका आसपासका देशहरूमा तपाईँ हुनुहुन्छ भने तपाईँहरूले भने ग्रहण बार्नुपर्ने हुन्छ। यसैले यो ग्रहण नेपाल, भारतमा लाग्दैन, भुटानमा लाग्दैन। यसैले यो ग्रहणको प्रभाव नेपालमा नपर्ने भएकाले हजुरहरूले बार्न पर्दैन। तर तत्त देशहरूमा जहाँ बस्नु भएको छ, न्युजिल्यान्ड, अन्टार्कटिका, अस्ट्रेलिया, इन्डोनेसिया, दक्षिण प्रशान्त महासागर आदि क्षेत्रमा रहनुहुने महानुभावहरूले भने ग्रहणको यो प्रभाव पर्ने भएकाले त्यो क्षेत्रमा बार्नुपर्ने हुन्छ। यसैले राति भएको हो, बुझ्नु भएन? दिउँसोको समयमा लाग्नुपर्ने सूर्यग्रहण किन राति भनियो भन्नुहुन्छ भने त्यति बेला नेपालमा रात हुन्छ, तत्क्षेत्रमा दिउँसो हुन्छ। यसैले त्यो क्षेत्रमा लाग्ने ग्रहण नेपालको समयअनुसार मैले रातिको समयमा भने, हजुरहरूले पनि नेपाली समयलाई कन्भर्ट गरेर आफ्नो आफ्नो देशको समयलाई विचार गरेर ग्रहण बार्नुहोला। विशेष गरी असोज 5 गते आइतबारका दिन बेलुकाको समयमा 11 बजेर 14 मिनटबाट सुरु भएको ग्रहण राति गएर 3 बजेर 38 मिनटमा समापन हुनेछ। यसैले तत्त देशहरूमा यो समयलाई कन्भर्ट गरेर हजुरले जान्नुहोला भनेर मैले जानकारी गराएँ। यो शक्तिशाली सूर्य ग्रहण जो 2082 सालको असोज 5 गते यानि कि 82 सालको दोस्रो ग्रहण शक्तिशाली ग्रहण थियो, यो ग्रहणका विषयमा मैले चिन्तन चर्चा गरेँ। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न अझै बाँकी छ भने हजुरहरू ढुक्क निर्धक्क भएर सब्सक्राइब गरिदिनुहोस्, घाटा छैन। यस्तै गरी नजिकै भएको बेल आइकनलाई पनि दबाइदिनु होला। सल्लाह सुझाव र जिज्ञासा अनि प्रतिक्रिया भए कमेन्ट बक्स खाली छ, हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ भन्दै भन्दै म भने अहिले यो भिडियो श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। अर्को भिडियो फेरि लिएर आउनेछु। तपाईँहरूलाई जिज्ञासा अनुसार, तपाईँहरूकै जिज्ञासा अनुसारका भिडियोहरू बनाउनेछु। हजुरलाई कुनै जिज्ञासा छ भने कमेन्ट गर्नुहोला है त। भन्दै भन्दै बिदा भएँ। श्री हरि, जय श्रीमन्नारायण, ओम हर हर महादेव।